कसरी कम्पेयर गर्नुहुन्छ ओभरअल फिल्म र इभन तपाईँकै क्यारेक्टरमा पनि?
दुवैमा अब मैले काम गरेको दुवै एकदमै प्यारो चलचित्र। शत्रु गति हेर्दा शत्रु गति नै खतरा लाग्ने, यो हेर्दा यो नै खतरा लाग्ने, तर कम्पेयरै गर्नुपर्ने भए चाहिँ किरण अङ्कलले भने जस्तै as a general audience Aanchal Sharma नभएर चाहिँ शत्रु गतिको क्यारेक्टर या दाल भातको क्यारेक्टर नभइकन चाहिँ दाल भात चाहिँ अझै राम्रो लागेको छ म पर्सनली पनि।
ओके, पुष्पजीको फिल्म तपाईँ जस्तो हुनुहुन्छ त्यो चाहिँ अलिक अपोजिट खालको क्यारेक्टर रहेछ होइन, त्यो क्यारेक्टरमा ढाल्न कतिको गाह्रो भयो तपाईँलाई?
अभिनय भनेको मेरो विचारमा चाहिँ जुन चाहिँ रियल क्यारेक्टर होइन त्यसमा प्ले गर्नु अझै मजा आउँछ। जस्तै म पुष्प कस्तो छु र म बनेर चाहिँ अभिनय गर्न मलाई गाह्रो हुन्छ, तर म अरू बनेर अभिनय गर्न चाहिँ मलाई सजिलो हुन्छ। त्यही भएर मैले इन्जोय चाहिँ गरेँ। अनि यसमा चाहिँ सपोर्ट गर्नुभयो किरण दाईले, अनि हंस सरले, अनि सुदन दाईले, सबैले सपोर्ट गर्दाखेरि राम्रै गरेँ।
पुष्पा पनि बन्नु भएको छ।
तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला।
जय दाल भात।
जय दाल भात तरकारी।
मुला मुला भनेर है मुला भन्छु भनेर चान्सै दिएन।
अब अझ योभन्दा अझ के यसो गर्नु पायो भने कि उसो गर्नु पायो भनेदेखि त मनमा लागि नै रहेको रहेछ। तर अडियन्ससँग अडियन्सै भएर बस्दाखेरि र अडियन्सको फिडब्याक, तपाईँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ राम्रो भयो कि जस्तो लागेछ।
अब आँचलजी र पुष्पजी यो टिमसँग फर्स्ट टिम अप होइन, विशेष गरी नेपाली फिल्म क्षेत्रका अग्रज हास्य व्यङ्ग्य कलाकारहरूसँगको सहकार्य गरेको फिल्म चाहिँ फर्स्ट टाइम हेर्दाखेरि तपाईँहरूलाई कस्तो फिल भयो दुवैजनाको एक्सपिरियन्स?
मेरो लागि चाहिँ राम्रो अनुभव रह्यो, किनभने यत्रो जम्बो टोली अनि हाम्रो प्रत्येक फ्रेममा चाहिँ हामीले इन्जोय गऱ्यौँ, किनभने एउटा उहाँहरूसँगको त्यो फ्रेममा जब सुटिङ गर्दाखेरि जुन रमाइलो थियो, जुन चाहिँ कुराहरू बिहाइन्ड the scene हामीले गरेका थियौँ, हामीले त त्यो पटक त्यो चिज नै बढी याद आयो। अहिले एज अ अडियन्स चाहिँ अझै हेर्न सकिएको छैन, पहिलो पटक एज अ आर्टिस्ट नै हेरेको छु मैले, मेरो पर्फर्मेन्स कस्तो छ, ओभरअल फिल्म कस्तो छ त्यो मात्रै हेरेँ र त्यसमा चाहिँ जति छ एकदमै खुसी छु।
आँचलजी,
आजकल चाहिँ यसपटक पनि तपाईँलाई आरोप आउला जस्तो छ।
के आरोप?
थोरै सिनमा खेल्नुभयो भनेर आरोप आउला जस्तो छ। अब यो के जवाफ रहनेछ तपाईँको?
म चाहिँ ठुलो रुखको मुनि छु होइन, छायामा होइन, शीतलता पाइरहेको छु जस्तो लाग्छ मलाई। किनभने पहिला पालि घाममा परेको पत्रकारहरूले देख्नुभयो म छाया परे, तर म चाहिँ एकदमै ठुलो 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 रुखको मुनि भएर चाहिँ मैले एकदम शीतलता पाइरहेको छु र म एकदमै सन्तुष्ट छु।
मदन दाईलाई चाहिँ हामीले एउटा सिनमा मात्रै देख्यौँ, विशेष गरी हरिवंश दाईलाई देख्यौँ होइन, तपाईँले आफूलाई चाहिँ स्क्रिनमा कतिको मिस गर्नुभयो?
धेरै मिस गरेको छु। शरीरले के गर्ने हो, अनि यहाँ आउन गाह्रो मलाई। मलाई यत्रो क्यामेरा पसलमा पनि यति क्यामेरा देखाएको थिएन जस्तो लाग्यो। पछि क्यामेरा होइन, भिडियो क्यामेरै क्यामेरा। फिल्म हेरेँ, फिल्म म चाहिँ फिल्ममा यो आज ध्यान चाहिँ सबै दर्शकतिर थियो, कान ध्यान यता कान चाहिँ यता पनि थियो। दर्शकहरूले इन्जोय गर्ने पाएँ सबभन्दा ठुलो चाहिने भने इन्जोय गरेको गरेन दर्शकले, त्यो हेर्ने हो। दर्शक एकदम भरपुर इन्जोय गरेको देखेँ। मैले चाहिँ आफूलाई थोरै देखेँ होइन, थोरै नै खेलेको थोरै देख्छु, ठिकै छ।
यो एउटा औँठी हो होइन, यसमा सुन छ सबै, तर यहाँ बिचमा एउटा हिरा छ सानो होइन। यो हिराले चाहिँ यसलाई सबैलाई रिङलाई राम्रो गरिरहेको छ। मदन दाई यही हिरा हो होइन। सानो सिन भए पनि यो दाईको चाहिँ उपस्थिति र दाईको यो सेन्टिमेन्ट यो सिनसँग फिल्मसँग जोडिएको छ र यति भए नि दाईले खेलिदिनु भयो, यो उहाँको महानता हो। पहिले त दाईले हामीले ठुलै रोल छुट्याएर राखेको थियौँ। दाइले नै पछि होइन मलाई अलिकति स्लो मुभमेन्ट गर्न अलिक गाह्रो हुन्छ, म सानो रोल खेल्छु भनेर भन्नुभएको हुनाले हामीले दाइलाई सानो रोल भए पनि उहाँको उपस्थिति गराएको छौँ र दर्शकहरूले पनि यो कुरालाई बुझ्नु भएको छ र यति सानो रोल भए पनि दाइको सिनेमाले हाम्रो सिनेमालाई हिरा बनाइदिन सकेको छ।
अब किरण दाई यसभन्दा अगाडि धेरै अग्रज निर्देशकहरू, अनुभव निर्देशकहरूलाई लिएर फिल्म बनाउनु भएको थियो। अब यसपालि आफ्नै छोरामाथि विश्वास गर्नुभएको रहेछ, तपाईँको विश्वासले चाहिँ कतिको काम गरेछ?
होइन, अब टोटल अहिले सबै हाम्रो प्रेसका साथीभाइहरू, दर्शकहरूसँग बसेर फिल्म हामीले हेऱ्यौँ।
मैले यहाँ फिल्म हेर्न जानुभन्दा अगाडि हलमा गएर ए सबैले हाँसिदिनुपर्छ है भनेर कसैलाई पनि भनेको थिइनँ, भनेको थिएँ मैले कसैलाई पनि भनेको थिइनँ। हरेक प्रत्येक डायलगहरूमा मैले सिन हेर्नुभन्दा पनि मैले प्रत्येक फिल्म त मैले बिसौँ पटक त्यो एडिटिङ गर्ने बेला मैले हेरिसकेको थिएँ, तर मेरो हेराइ चाहिँ यस्तो थियो, दर्शकहरूको प्रत्येक दर्शकहरूको डायलगमा रियाक्सन हेर्नु थियो। त्यो सम्पूर्ण रियाक्सन र प्रत्येक डायलगहरू एउटा डायलग पनि खेर नआएको मैले पाएँ, ताली पाएँ, सिठी पाएँ। र camera work as a direction पक्षको मैले मेरो छोरो होइन, एज ए दाल भात तरकारीको डाइरेक्टरलाई निस्वार्थ भावना नम्बर दिने हो भने मैले 100 नम्बर दिन्छु।
हरिवंश सरलाई मेरो एउटा प्रश्न छ, यसबाट निकै ठुलो प्रयोग गर्नुभएछ क्या तपाईँले, रङ्गमञ्च मिक्स गर्नुभएको छ, लगभग इन्टरभलसम्म त्यही स्थिति छ होइन? यो आँट कसरी गर्नुभयो, यो हिम्मत कसरी गर्नुभयो, भोलि यो प्रयोगलाई दर्शकले कसरी लिन्छन्, यो हिम्मत कसरी गर्नुभयो सर?
हामी सबभन्दा पहिले हामी ड्रामाबाटै जन्मेको हो होइन, र ड्रामामा हामीले यस्तो किसिमको ड्रामा प्रस्तुत गर्दाखेरि हामीलाई यति नम्बर पाउँछौँ भनेर पहिले नै कन्फिडेन्स चाहिँ हामीलाई स्टेजबाट भएको हो। त्यसैले मैले अहिले पनि रङ्गमञ्चलाई सम्झेर म रङ्गमञ्चलाई ढोक्छु र टोटल्ली भाइले सोधिदिनु भएको कुरा इन्टरभलभन्दा अगाडि हाम्रो चलचित्र टोटल्ली ड्रामा बेसमा छ र इन्टरभल पछि पनि एउटा सिन छ, कमसेकम त्यो 15 मिनट जतिको लामो सिन छ र त्यो सिनलाई 18-19 जना आर्टिस्ट त्यो सिनभित्र हुनुहुन्छ र त्यो सिनलाई बाँधेर यसरी चाहिँ ड्रामाटाइज प्रस्तुत गर्न सक्नु भनेको चिज चाहिँ यो डाइरेक्टरको चाहिँ खुबी पनि हो र स्क्रिप्टमा हामीले एउटा चिज नयाँ चिज प्रयोग गरेको हो र प्रयोग गर्दाखेरि असाध्यै डर लागेको थियो पहिले के होला कसो होला भनेर। जब एडिटिङमा हामीले बसेर हामी साथीहरू बसेर फ्लो हेऱ्यौँ, फ्लो हेरिसकेपछि चाहिँ मलाई चाहिँ यो ड्रामालाई रङ्गमञ्चलाई पनि चलचित्रमा अलिकति प्रयोग गर्न सकिँदो रहेछ भन्ने चाहिँ कन्फिडेन्स जागेको छ। र यो चलचित्रमा नयाँ चिज के छ भनेर कसैले सोध्यो भनेदेखि नयाँ चिज अरू केही पनि छैन र ड्रामालाई रङ्गमञ्चलाई चाहिँ चलचित्रमा प्रयोग गर्न हामीले कोसिस गरेको छौँ।
यो विषयमा अलिकति थप परिष्कृत गर्दा समीक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
समीक्षकहरूलाई त अब हामीले यसो भनिदिनुहोस् यसो गरिदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गर्ने कुरा होइन। तपाईँहरूको आँखाले तपाईँहरूको मनले जे चिज देखेको छ त्यो चिज हामीलाई सुझाव दिइदिनु होला र हामीले आगामी अर्को चलचित्रमा यो चिजलाई राम्रो रहेछ भने हामीले यसलाई अझ पनि प्रयोग गर्न सक्छौँ र यो चिजमा यो चिज भएन भनिदिनु भयो भनेदेखि हामी त्यसलाई सहज स्वीकार गर्छौँ। तर समग्र रूपमा जिस्टको कुरा गर्ने हो भनेदेखि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँहरू सबैजना क्यामेरा समात्ने साथीहरू पनि, कलम समात्ने साथीहरू पनि र अरू टिकट तिरेर आउने दर्शकहरू पनि इन्जोय गरिरहनु भएको देखेको हुनाले चाहिँ हामीलाई चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भएको छ।
सुदनजी, त्यो एउटा इन्डोर सुटमा चाहिँ लगभग 1.5 दर्जन जति कलाकारहरू 18 जना हुनुहुन्छ
18 जना छ त्यहाँ।
24 जना हुन्थ्यो, 24।
भनेपछि त्यति धेरै कलाकारहरूलाई एकैसाथ चाहिँ एक्टिङ गर्न कतिको सहज थियो?
सहज त पक्कै पनि थिएन होइन। अब त्यही अनुसारकै हामीले तपाईँको सेटहरू बनाएको थियौँ ठुलो। अनि मेरो टेक्निकल क्रुहरू पनि टन्नै हुनुहुन्थ्यो मलाई असिस्ट गर्नको लागि। सबैको मेहनत हो।
क्यामेराम्यानले पनि त्यति नै वरिड गरेर सुटिङ गर्नुभयो, खिच्नुभयो। डाइरेक्टरले त वरिड गर्नुपर्ने छँदैछ। हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। साउन्ड लाइट सबैले जति टेक्निकल टिम छ सबैले चाहिँ राम्रोसँग यो चिजलाई पहिले नै हामीले धेरै छलफल गरेर चाहिँ गरेको हुनाले यो सफल भयो कि जस्तो लाग्छ मलाई।
यो टोइलेटको दृश्य अब अलिकति कुरा गरौँ होइन, यो कसरी क्रिएट गर्नुभयो सर? एकदम फन्नी थियो क्लाइमेक्सतिरको,
क्लाइमेक्स ल हरिदाले नि भन्नु।
थोरै मात्र नखोलिकन, थोरै नखोलिकन।
होइन, अब त्यो सेप्टिक ट्याङ्कभन्दा मुनि माथि टोयलेट हुन्छ होइन, टोयलेट भएपछि कोही न कोही बसिहाल्छ त्यहाँ, अनि सेप्टिक ट्याङ्की मान्छे खस्दाखेरि तर्सिहाल्छ होइन। अनि तर्सेपछि न हत्तपत्त कहाँ समात्नु हुन्छ, त्यहाँ त समात्ने ठाउँ हुँदैन। समात्न खोजेर कमल पाइनको भित्र हात हाल्यो कि त्यो, अनि हात पनि बाहिर निस्क्यो।
अब विशेष गरी फिल्ममा तपाईँले निरुता दिदीको धेरै नै छ सिनहरू होइन, उहाँ चाहिँ जस्तो प्रमोसनमा पनि आउन सक्नु भएन उहाँ स्वास्थ्यको कारणले गर्दाखेरि, उहाँहरूलाई चाहिँ तपाईँको टिमले कतिको मिस गर्नु भएको छ र फिचर फिल्ममा चाहिँ ओभरअल तपाईँहरूले नै कमब्याक गराउनु भयो?
निरुता जी चाहिँ नेपाली चलचित्रको एकदमै ठुलो एउटा नक्षत्रै भने पनि हुन्छ। जुन बेलामा नेपाली चलचित्रलाई उहाँले हाँकिरहनु भएको थियो, महिलाको नेतृत्वबाट उहाँले हाँकिरहनु भएको थियो र धेरै वर्ष मिस पनि भयो। हाम्रो देशमा चाहिँ द्वन्द्व सिर्जना भएको हुनाले द्वन्द्वकालभरि चलचित्रहरू धेरै कम बने र हलमा जान सक्ने वातावरण पनि थिएन त्यो बेलामा, र उहाँ पनि काम नपाएपछि बाहिर गएर बस्नुभयो र अहिले फेरि चलचित्र अहिले चलचित्रमय भएको छ देश, र चलचित्रमय भइसकेपछि हामीले यो क्यारेक्टर खेल्नको लागि दिपा के अरे निरुताजी हुन्छ कि भनेर हामीले छलफल गऱ्यौँ साथीहरूले र हामीले उहाँलाई फोन गऱ्यौँ। उहाँले आएर हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो र रङ्गमञ्चको प्रभावमा सुटिङ गरेको हुनाले अलिकति लाउडनेस चाहिँ त्यहाँ भएको छ, किनभने त्यही किसिमले संवाद हामीले बोलाइयो र उहाँले चाहिँ डाइरेक्टरले जे निर्देशन दिनुभएको छ त्यो चिजलाई उहाँले एकदमै राम्रोसँग पालना गरिदिनु भएको छ। र यसबाट के प्रमाणित हुन्छ भने निरुता सिंह एउटा खालि नारी संवेदनाका कुराहरू र प्रेमका कुराहरूमा मात्रै संवाद राम्रोसँग बोल्न सक्ने होइन कि यस्तो किसिमको कमेडी सिक्वेन्स र यति लाउड पनि यस्तो यतिसम्म खुलेर अभिनय गर्न सक्नु हुँदो रहेछ भन्ने उहाँले प्रमाण गर्नुभएको छ। र उहाँले हामीलाई एकदमै धेरै मिस गर्नुभएको छ। अहिले पनि भर्खरै फोन गर्नुभएको थियो। म पत्रकार साथीहरू सम्पूर्णलाई उहाँको तर्फबाट धेरै धेरै नमस्कार भनिदिनु भन्नुभएको छ। म त्यो तपाईँहरूलाई भनिदिँदैछु र तपाईँहरूसँग भएको संवाद म एकछिनपछि उहाँलाई कल गरेर त्यो संवाद पनि उहाँलाई पुऱ्याइदिन्छु। तर उहाँले बम्बईबाट सम्पूर्ण दर्शकहरू र पत्रकार जगतहरूलाई नमस्कार टक्राउनु भएको छ र सायद अब केही हप्तापछि उहाँ आउनुहुन्छ हुन्छ होला।